नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्न चाहन्छु। र आज हामी उपस्थित छु चराइदेउ जिल्लाको मथुरापुर भन्ने ठाउँमा छु र मथुरापुर भन्ने यस ठाउँमा आज गोर्खा छात्र सङ्घ मथुरापुर आञ्चलिक समितिको नवीकरण भइरहेछ र हामीबिच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति सुरज थापाज्यू र उहाँसँग हामी केही कुरा गर्न चाहन्छु। र थापाज्यू, आजको यस प्रतिनिधि सभामा तपाईँहरूको के के यो?
सर्वप्रथम त तपाईँलाई स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ आएर हाम्रो यस प्रतिनिधि सभाको आज खोज खबर लिनुभएको लागि। र आज अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको अन्तर्गत मथुरापुर आञ्चलिक समितिको आज प्रतिनिधि सभा आज माइबेला स्थित यो गनसेन गुम्बामा अनुष्ठित हुन्छ। र आजको यस प्रतिनिधि सभाले सभाको सर्वसम्मति क्रममा मथुरापुर आञ्चलिक समितिको सभापति पदमा पुनः प्रताप कुमारज्यूलाई निर्वाचन गर्नुहुन्छ र मूल सचिवको दायित्व हाम्रो वीरेन लामाज्यूलाई लिएर टिम 37 सक्रिय समिति गठन हुन्छ र आशा छ हाम्रो यस समितिले आगन्तुक दिनमा जातिमाटी भेटीको लागि सक्रिय र दरिलो पाराले आफ्नो जातीय सेवा निस्वार्थ रूपमा पालन गरेर जान्छ भन्ने म कामना गर्दछु।
र उहाँले सबै कुरा छर्लङ्गै पार्नुभयो र गोर्खा अटोनोमस काउन्सिलको लागि उहाँहरूले कोही दिनपछि नै धर्ना गर्छ भनेर केही हामी सुनेको छौँ। तपाईँहरूको कस्तो के सोचाइ छ? तपाईँहरूलाई जिएसी को लागि तपाईँहरूले कस्तो सङ्ग्राम गर्नुहुन्छ आगामी दिनमा?
हेर्नुहोस्, हाम्रो जुन चाहिँ केन्द्रीय समितिको निर्देशअनुसार हामीले गोर्खा अटोनोमस काउन्सिलको लागि हामी डिसी कोर्टको अगाडि हामीले अवस्थान धर्मघट कार्यसूची लिन लागि हामीले इतिमध्ये हाम्रो जुन चाहिँ एक्सटर्नल एक्टिभिटी त्यसमा हामीले सिद्धान्त लिएको छौँ। त्यस बमोजिम हामीले कार्यपन्था हामी लिइरहेको छौँ र हालैमा हामीले जुन चाहिँ हाम्रो आञ्चलिक समितिको नवीकरण कार्य सिद्धान्त पनि भएको थियो, त्यो अनुसार आज हामीले यस मथुरापुर आञ्चलिक समितिको हामीले आज प्रतिनिधि सभा गरेर आज नयाँ समिति गठन गरेको छौँ र हाम्रो 15 तारिक सुनारी कलेजको हाम्रो कलेज युनिट गठन गर्न गइरहेको छौँ। त्यसपछि नै हामी यस जिएसीको मुद्दामा पनि हामी अघि बढ्नेछौँ र हाम्रो अति चाँडै हामी जिएसीको बारेमा पनि कहिले हामी बस्ने त्यसको लागि हामी एउटा दिन धार्य गरेर हामी जिएसीको लागि हामी अवस्थान धर्मघट कार्यसूची लिनेछौँ र तपाईँहरूलाई जानकारी पनि दिनेछौँ त्यसको बारेमा।
र तपाईँहरूको कार्यकाल हालैमा सकियो भनेर सुनेको थिएँ, अधिवेशन त कहिले हुन्छ र कहाँ हुन्छ होला?
र हामीले एक्सटेन्डेड एक्जिक्युटिभ, मैले भनेको थिएँ, एक्सटेन्डेड एक्जिक्युटिभ भयो र हाम्रो एक्सटेन्डेड एक्जिक्युटिभमा हाम्रो कार्यकाल समाप्त भएको लागि 6 महिनाको लागि हामीले कार्यकाल एक्सटेन्डेड गरेको छौँ। र हामीले सिद्धान्त लिएको थियो, यदि कुनै आञ्चलिक समितिले जिल्ला अधिवेशन गर्नु हेरी आह्वान गरेन भने हामी नाम्तोला आञ्चलिक समितिमा नै हामी यस पालिको अधिवेशन हामी नाम्तोला आञ्चलिक समितिको उद्योगमा सहयोगमा हामी जिल्ला अधिवेशन गर्ने हामीले निर्णय लिएको छौँ। र हाम्रो दिन धार्य चाहिँ गरेको छैन, तर यसपालिको अधिवेशन नाम्तोलामै हुन्छ भनेर हामीले घोषणा गरेको छौँ।
र उहाँ हुन्छ सुरज थापा, आक्सु चराइदेउ जिल्ला समितिको सभापति। र हामी बिच हुनुहुन्छ यस जिल्लाको मूल सचिव अशोक लामाज्यू हुनुहुन्छ। र आजको यस सभामा तपाईँ उपस्थित हुनुभयो र के भन्न चाहनुहुन्छ?
जिहेतु आज मथुरापुर आञ्चलिक गोर्खा छात्र सङ्घको नवीकरण भइसकेको छ र एकदमै खुसी लागेको छ यो ठाउँमा आएर। आज लगभग 4-5 सालदेखि हामीले यो आञ्चलिकलाई नवीकरण गर्न सकेको थिएनौँ, किन भन्दाखेरि हाम्रो बिचमा हाम्रो कोभिड आयो, कोभिडले गर्दाखेरि अलिकति ढिलो भएको थियो र तर आज देर से आयो दुरुस्त आयो भनेको जस्तो आज एउटा राम्रो कमिटी प्रताप लामा र वीरेन लामाको नेतृत्वमा एउटा एकदम दरिलो कमिटी आज 37 जना एउटा कमिटी गठन भएको छ र आशा गर्दछु यो कमिटीले आउँदो दिनमा हाम्रो विशेष गरी चराइदेउ जिल्लालाई एकदमै सघाउ पुर्याउनेछ र भोलिको दिनमा हाम्रो केन्द्रीय नेतृत्ववर्गले जे कुनै कार्यसूचीहरू जब लिन्छ मथुरापुर आञ्चलिकबाट हामीले एकदमै पूर्ण समर्थन पाउनेछौँ भनेर म आशा गर्दछु।
र हाल हामीसँग उपस्थित हुन्छ मथुरापुर आञ्चलिक गोर्खा छात्र सङ्घको नवनियुक्त सभापति प्रताप लामाज्यू। प्रताप लामाज्यू, के भन्नु चाहनुहुन्छ? पुनर्बार तपाईँले सभापतिको दायित्व पाउनुभयो।
यसको लागि नै सबै हाम्रो आञ्चलिकको शाखाहरूलाई र हाम्रो डिस्ट्रिक्ट जिल्ला सभापतिहरूलाई अनि डिस्ट्रिक्ट बडीहरूलाई पनि धन्यवाद टक्राउँदैछु। र साथै हामी आजबाट नै वा अगाडि पनि हामी गरिरहेको छौँ, हामी अब आञ्चलिक আৰু डिस्ट्रिक्ट बडी मिलेर जम्मै हाम्रो चराइदेउ जिल्लाको गोर्खा जाति भाइहरूको लागि हामी काम गर्छौँ भनेर आज यहाँ हामी उपस्थित भएको छौँ। धन्यवाद।
र तपाईँहरूलाई हामी जनाउन चाहन्छौँ, जेहेतु आज मथुरापुर आञ्चलिक गोर्खा छात्र सङ्घको नवीकरण भएको छ र यस नवीकरण सभामा, प्रतिनिधि सभामा मूल सचिवको दायित्व पाउनुभएको छ बिरेन लामाज्यू र बिरेन लामाज्यू हामीसँग उपस्थित हुनुहुन्छ। र बिरेन लामाज्यू, के भन्न चाहनुहुन्छ? तपाईँले आज मूल सचिवको दायित्व पाउनुभयो, तपाईँको कस्तो अनुभव र कस्तो लाग्दैछ तपाईँलाई?
अनुभव खुबै राम्रो भनौँ। अब आफ्नो जातिको निम्ति त केही गर्नु पर्यो र हामी आशावादी छौँ हाम्रो सभापति महोदय र हाम्रो जम्मै टोली आफ्नो जातिलाई विश्व दरबारमा कसरी हामी स्थान लगाउँ त्यही हाम्रो उद्देश्य हो र आफ्नो जातिको स्वार्थमा जे परि आए पनि हामी आगे बढ्नेछौँ र आफ्नो मातृभूमिको नाम हामी सधैँ उज्यालो गर्ने पार्ने मेरो आशावादी।
र आगामी दिनमा तपाईँहरूले कस्तो परिकल्पना गर्नुभएको छ?
आगामी दिनहरूमा हाम्रो परिक्रमा धेरै छ, जुन चाहिँ हामी पदमा हामी वर्तमान हामी आज अधिष्ठित भए र उठिआउने भाइ बन्धुहरूलाई कसरी हाम्रो जातिप्रति माया र जातिलाई हाम्रो गर्ने भूमिका के हो हामी उनीहरूलाई बुझाउने हामीले धेरै प्रयास गर्नेछौँ अरू आफ्नो जातिको उन्नतिको लागि सर्वोपरि हामी सेवा गर्ने आगो आउनेछौँ भन्ने मेरो आशावादी।
र यहाँ हुनुहुन्छ मूल सचिव बिरेन लामाज्यू र तपाईँहरूलाई जम्मै परवर्ती समयमा फेरि हामीहरू तपाईँहरूको छेउमा हामी यसरी नै वार्ता लिएर आउनेछौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई जम्मैलाई म धन्यवाद दिँदै आजको यस अनुष्ठान यतिमा समाप्त गर्दैछु। धन्यवाद।
र हाम्रो कार्यसूचीमा सभापति निर्वाचनमा आह्वान गर्छ, जुन चाहिँ हाम्रो आञ्चलिकको इन्चार्ज सेक्रेटरी श्रीमान बिरेन लामाज्यूलाई अनुरोध गर्छु।
महोदयले जुन चाहिँ निमन्त्रणा गरेको म भन्न चाहन्छु, हाम्रो आज